खुट्टा मुनि हान्न पर्ने गोली छातीमा ताकी ताकी हानियो, किन हानियो त?
यो सबै नेपालीको साझा फुलबारी हो भनेर जनताको नासो जनतालाई नै भनेर छोडेर गइबक्सिया थियो। अब यिनीहरूले लुटेर खानु खाए, ट्याङ्कीमा माथि पैसा, तल पैसा, स्विजरल्यान्ड पैसा, घरमा पैसा, स्वास्नीलाई छड्केतिर छोराछोरी विदेश सब मोज गरेर देश कङ्गाल हरिकङ्गाल बनाए। अब यिनीहरूलाई आर्यघाटै लान पर्छ। त्यही भएर
सुदन गुरुङले राजीनामा दिनुपर्छ। कसले रोहिङ्गा छिरायो, कसले हिन्दूमाथि वार गर्यो?
10 वर्ष आफू राष्ट्रपति भएर स्वास्नी राष्ट्रपति 10 वर्ष आफ्नो लोग्ने मरेको अपराध पत्ता नलाउने यस्ता पनि कमिष्ट हुन्छन् नेपालका, यी त कमाउनिष्ट।
अबको एक मात्रै विकल्प श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ। यदि मेरो देशमा गृहमन्त्रीले हात खडा गर्छ र मेरो देशको सबैभन्दा शक्तिशाली पार्टीमा गृहमन्त्री बन्ने योग्य मान्छे छैन भने मेरो देशको लागि म गृहमन्त्री बनेर चलाउन सक्छु।
म त राजाकै कालमा जन्मेको, राजाकै कालमा शिक्षा पाएको, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 महाराज धीरा सरकारको सदा रहोस् सुन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले भनेर एक कक्षादेखि 10 क्लाससम्म यो गीत गाएर नेसनल एन्थम गाएर हुर्केको मान्छे। त्यस कारणले गर्दा
राजाको पक्षमा जनताको हस्ताक्षर अभियान 2083 को अभियानमा हुनुहुन्छ। कस्तो भइरहेको छ यो अभियान, कसरी अगाडि बढिरहेको छ?
जति मैले सोचेको थियो त्योभन्दा धेरै राम्रो भइरहेको छ। धेरै उत्साहजनक, धेरै मान्छेले भन्नुभएको छ अझै पनि तपाईँहरू ठाउँ ठाउँमा आइदिनुहोस्, माइतीघर बाहेक अरू पनि गाउँ गाउँमा आइदिनुहोस्, टोल टोलमा आइदिनुहोस्, नभए तपाईँ सक्नुहुन्छ भने घर घरमा आइदिनुहोस्। त्यहाँ धेरै मान्छेहरू छन् जसले राजा चाहिरहेछन्, जो बाटोमा आउन सक्दैनन्, जो रोडमा आउन सक्दैनन्, जो ठाउँमा पुगेका छैनौँ हामी अझै पनि। धेरैको गुनासो छ र हामी ट्राई गर्दैछौँ, किनकि हामी त स्वतन्त्र एउटाले यो रगत नबगाइकन राजा लिएर आउन सकिन्छ भन्ने धारणाको साथ हामी अगाडि बढिरहेका छौँ। हाम्रो जस यो कार्यक्रम मैले जुन तरिकाले सोचेको थिएँ, जति मान्छेहरू यति दिनमा आउनुहुन्छ भन्ने सोच्थेँ त्योभन्दा धेरै मान्छे आएको महसुस भएको छ र आउनुभएको पनि छ।
सडकमा हस्ताक्षर गरेर यो देशमा राजसंस्था पुनर्स्थापना हुन्छ, राजा आउँछन्।
नै हामी नितान्त जेन्जी हो, पहिले कुरो त म जेन्जी हो, मलाई थाहा छ कि कतिखेर गोली लाउँदा होइन, राजावादी होइन राष्ट्रवादी, किनकि राजाको म पक्षधर कतिखेर भयो थाहा छ, जेन्जी मुभमेन्ट भयो है, सुन्नु न,
राष्ट्रवादी जेनजी एउटा व्यक्तिको प्रचार गर्दै बस्नु भएको छ तपाईँ, राजा राष्ट्रवादी।
जेन्जी मुभमेन्ट भयो, मेरो साथीहरूलाई यसरी ब्लडमा यसरी बोकेर हिँडेको छु क्या हो, त्यो रगतको फिल आएको थियो र 24 गते एक राउन्डमा काठमाडौँ घुमेँ होइन, निराश के अभिभावक बिनाको देश भइरहेको थियो, भोलि यसले लैदिएर उसले लैदिएर भन्ने हल्लाहरू फैलिरहेको थियो। अनि मलाई लाग्थ्यो राजा भइदिएको भए यो हुन्थेन नि त हो। राजा जब जानुभयो नि नितान्त रूपमा जानुभयो, केही कतिजना मरे, जम्मा 19 जना मरेर जानुभएको छ, त्यही पनि मजाले उहाँको त विरासतमा आएको थियो, यहाँ त 5 वर्षको 2 वर्षको 5 वर्षको मात्रै त हो यिनीहरू, उहाँ त विरासतमा आएको 17,000 त राजाले भन्नुभयो।
17,000 चाहिँ के हो?
माओवादीले जनयुद्ध छेडेर नेपालीहरूलाई भड्काएर 17,000 मान्छे मार्यो नि त, मारेन र जिम्मा पनि लिनुभयो नि त प्रचण्डजीले त होइन। त्यही भएर
भनेपछि प्रचण्डले मारेको 17,000
अब म यो कसले कसले मार्यो भन्दा पनि अब म के यहाँबाट के सन्देश दिन चाहन्छु भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, त्यसपछि गगन दाई सबै आउनुहोस् माइतीघर, हस्तक्षेप गरौँ, हामी सब एक भएर अब अगाडि बढ्ने बेला आएको छ। देश सङ्कटमा छ, देशमा अब बाहिरी हस्तक्षेप यति धेरै भइसक्यो, धर्म युद्धतिर गइसक्यो देश, टिओबीले काठमाडौँ क्याप्चर गरिराखेको छ, रोहिङ्गाले तराई क्याप्चर गरेको छ, अब हाम्रो देश कहाँ रहन्छ? नेपाली नेपालीले मारिराखेका छन्, आगो लाएर मर्नेको सङ्ख्या कति भइसक्यो, मान्छेहरू फ्रस्ट्रेट भइसकेका छन्, जागिर बाँकी।
घटना अहिले चर्चाको विषय छ। सुनसरी घटनालाई यहाँहरूले कसरी लिनु भएको छ?
अब नितान्त मैले सुनसरी घटनालाई कसरी लिएको छु भनेपछि यो रोहिङ्गाबाट नेपाल सरकारले रोहिङ्गालाई चिराएर हिन्दूमाथि वार गरेको हो भन्ने मेरो धारणा छ। हिन्दूमाथिको नितान्त रूपमा हिन्दूमाथिको प्रहार हो नि त होइन, हिन्दू प्लस जेन्जी क्या बच्चा हुन् तिनीहरू हो, तिनीहरूलाई गोली हानियो, कहाँ हानियो?
खुट्टा मुनि हान्न पर्ने गोली छातीमा ताकी ताकी हानियो। किन हानियो त?
यसको जिम्मा राज्यले लिनु
यो यसको जिम्मा मात्र लिएर हुँदैन, सुदन गुरुङले राजीनामा दिनुपर्छ। ए हामी अस्ति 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 जेनजी आन्दोलनमा रमेश लेखकले राजीनामा दिनुभयो कि नै? सुरुमै दिनुभयो। नैतिकताको हिसाबमा यो कुरा अनुसन्धान हुनुपर्छ। कसले रोहिङ्गा छिरायो, कसले हिन्दूमाथि वार गर्यो, हो यो सिडिओ हो, सिडिओ र डिएसपीलाई मात्रै अनुसन्धानको घेरामा राख्न सकिँदैन। यो अनुसन्धान गृहमन्त्रीलाई पनि हुनुपर्छ। त्यही भएर गृहमन्त्रीले नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ।
तत्काल उहाँले दिनुभएको छैन, उहाँ बोल्नु पनि भएको छैन।
उहाँले त भन्नुभयो, गृहमन्त्री सुदन गुरुङलाई म के भन्न चाहन्छु, उहाँले बोल्नुभयो सक्छौ भने आएर पद सम्हाल, तिमीहरू आऊ भन्नुभयो, म छु। उहाँभन्दा बेटर तरिकाले राज्य चलाउन सक्ने क्षमता ममा छ, म आउन चाहन्छु।
तपाईँ बन्नुहुन्छ गृहमन्त्री,
गृहमन्त्री सक्दिनँ भनेर हात, गृहमन्त्रीले सक्दिनँ भनेर हात खडा गर्छ भने यदि राजसभामा सुदन गुरुङ बाहेक अरू कोही पनि गृहमन्त्री बन्न योग्य छैन भने म छु, म छु, म सक्छु।
राजा ल्याउँछु भनेर हिँड्ने मान्छे किन बन्ने गृहमन्त्री? तपाईँ बन्नुहुन्छ, तपाईँ सक्नुहुन्छ चलाउन।
कसरी प्रहरीलाई चलाउने, कसरी दङ्गा नियन्त्रण गर्ने, किन इन्डियाबाट सिक्न सकिन्छ। 30 दिनमा आन्दोलन भयो, हजारौँ मान्छे आए, एकजना मरे। हाम्रो 2 घन्टामा मान्छे मार्न पर्ने कस्तो समस्या आयो।
पछि गृहमन्त्री पद पाएपछि तपाईँ यो अभियान छोडेर गइदिनुहुन्छ।
यो अभियान छोड, यो अभियानको कुरा होइन सर। यदि मेरो देशमा गृहमन्त्रीले हात खडा गर्छ र मेरो देशको सबैभन्दा शक्तिशाली पार्टीमा गृहमन्त्री बन्ने योग्य मान्छे छैन भने मेरो देशको लागि म गृहमन्त्री बनेर चलाउन सक्छु।
गृहमन्त्री फेर्नु पर्यो भन्ने हो नि तपाईँको, गृहमन्त्री भएन।
होइन, गृहमन्त्री फेर्नु नैतिकताको हिसाबमा त छानबिन हुनको लागि त राजीनामा दिनु पर्यो। ओ पहिलाको जस्तै प्रतिवेदन लुकाउने हो भने त के काम?
प्रधानमन्त्री देशमा एक किसिमले देशभर द्वन्द्व चर्किएको छ सुनसरीको घटनाको विषयलाई लिएर, तर प्रधानमन्त्री बोल्दैनन्। आज सर्वदलीय बैठकमा पनि गएनन्। र देशमा प्रधानमन्त्री को हुन्? बालेन शाह कि रवि लामिछाने? रवि लामिछानेले सर्वदलीय बैठक बोलाइरहनु भएको छ। तपाईँहरूले कसरी हेरिराख्नु भएको छ? तपाईँ त जेनजी अभियन्ता हो, तपाईँहरूले विद्रोह गरेर बनेको सरकार हो यो, होइन? तपाईँहरूको विद्रोहपछि फागुन 21 को निर्वाचन मार्फत बालेन शाह नेतृत्वको दुई तिहाईको सरकार बनेको छ। तपाईँहरूको बलिदानी छ, तपाईँहरूको रगत पसिनाले आज यो दुई तिहाईको शक्तिशाली सरकार जसरी बनाएको छ, तर प्रधानमन्त्री बोल्दैनन्, नागरिक मर्दा पनि।
त्यही त भन्दैछु, मलाई बोल्न दे सरकार गाना गाएर अगाडि बढेका प्रधानमन्त्री आज बोल्दैनन्। के मलाई लाग्छ प्रधानमन्त्री आफ्नो तरिकाले चलेको छन् जस्तो लाग्दैन। उहाँ भनेको एउटा मोडा हो, कसैले बोल भने बोल्ने, नबोल भने नबोल्ने, परिचालित।
परिचालित।
किनकि यदि साँच्चै देशको उहाँ आफ्नो तरिकाले चल्नुहुन्थ्यो भने आफ्ना नागरिक मर्दाखेरि एउटा हार्दिक श्रद्धाञ्जली सुद्धा दिनु भएन क्या। हो, उहाँ त पहिला जेनजी मर्दाखेरि पनि जानु भएन।
अनि हिजो बेलुका मध्यरातमा फेसबुकमा स्ट्याटस लेख्नुभयो, तपाईँहरूले बनाएको प्रधानमन्त्री, तपाईँहरूले आन्दोलन गरेर
ए भगवान्, हामीले फेसबुकको लागि प्रधानमन्त्री बनाएको कि देशको लागि प्रधानमन्त्री बनाएको हो?
मध्यरातमा फेसबुकमा लेख्नुहुन्छ उहाँले,
हेर्नु, यो तरिकाले प्रधानमन्त्रीहरू गइरहनु भएको छ। ओ जनताहरूलाई पहिला कसरी राम्रो हुन्छ?
यो राम्रो भएको छैन।
जनता मर्दाखेरि वास्ता नगर्ने प्रधानमन्त्री कसरी राम्रो?
अनि देशमा यस्ता विकराल समस्या छन्, तपाईँ राजा राजा भन्दै बस्नु भएको छ।
अबको हेर्नु, हामी एमाले काङ्ग्रेस माओवादीको विकल्प खोजेर रोडमा निस्क्यौँ। हो, रासपाले जेनजीको नाममा हाइजेक गरेर रासपा बन्यो।
अब दलहरूले यो देश बनाउन सक्दैनन् भन्ने भएन,
जेनजीको सुन्नु, जेनजीको पार्टी भनेर रासपा बन्यो। अब नेपाली जनतालाई भन्न चाहन्छु, अबको एक मात्रै विकल्प श्री 5 ज्ञानेन्द्र सरकार हुनुहुन्छ।
दलहरू असक्षम भयो भन्ने।
हस्तक्षेप भए वैदिक बाहिरको हस्तक्षेप नेपालमा धेरै भयो। नेपालमा रोहिङ्गा छिराएर नेपालीलाई मारियो। टिओबीको प्रोग्राम हुँदैछ, अब केही क्षणमा टिओबीको प्रोग्राम हुँदैछ। चाइनाले के भनिसक्यो, यो प्रोग्रामलाई तत्कालीन रोक्नु। भोलि यो प्रोग्राम भयो भने के गर्छ, चाइना रुष्ट हुन्छ। हाम्रो छिमेकीलाई रुष्ट गराएर सरकार चल्दैन। हामी दुई छिमेकीलाई मिलाएर र नेपालमा मलाई लाग्छ पृथ्वी पदै चाहिन्छ जस्तो लाग्छ। राजावादी माइतीघरको सडकमा होइन, हामी राष्ट्रवादी पहिलो कुरो त है।
के को लागि?
हामी अहिलेको लागि हामी हस्ताक्षर कार्यक्रम गरिरहेको छौँ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
यो हस्ताक्षर गरेर राजा फर्काउने,
राजालाई यस्तो के शान्तिपूर्ण, मेरा साथीहरू मरेका छन् नि त, साथीलाई यही हातले बोकेको छु के, रगत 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 माइतीघर के संसद भवनबाट यता लिएर आएको छु, मलाई थाहा छ नि त। फेरि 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 यस्तो के, फेरि यही कारणले फेरि अर्को राजाको द्वन्द्व, राजा फर्काउनको लागि द्वन्द्व फेरि नेपालमा निम्त्यो भने कति मान्छे मर्छन् त।
हस्ताक्षर गरेर राजा फर्किन्छ नि त भने।
त्यो मान्छेहरू मार्न चाहँदैन म। त्यही भएर हामीले के चाहन्छौँ भने चाहिँ हेरौँ कति जनताहरू राजालाई चाहन्छन् त।
हो, अहिलेसम्म 40 लाखले चाहिसके, अब अझै बाँकी छ। अनि त्यो सबै लिएर हामी बालेन सरकारकोमा जान्छौँ, होइन?
ए बालेन शाहले राजा ल्याइदिन्छन्।
बालेन शाहलाई हामीले भन्छौँ यति करोडले हस्तक्षेप गरे, अब तपाईँले जनताको प्रधानमन्त्री हो भने जनताले चाहे अनुसारको तपाईँले संविधान संशोधन गर्ने कि नै हो, त्यो त हामीले पहिला सुरु हामी शान्तिपूर्ण जाउँ न। भोलिको दिन बालेन सरकारले यो बेवास्ता गरे भने फेरि हामी रोडमा उत्रिन्छौँ, हजारौँ मान्छे रोडमा उत्रिन्छ राजा लिएर आउनको लागि। त्यही भएर हामी शान्तिपूर्ण रगतको खोलो नबगाइकन आफ्नो धर्म संस्कृति भाषा बचाउनको लागि हामीले यो कार्यक्रम गरेका छौँ।
यो सुनसरी घटनालाई कसरी लिनुभएको छ तपाईँले?
यो सुनसरी घटना भनेको रोहिङ्गालाई छिराएर हाम्रा हिन्दू दाजुभाइहरूलाई जबरजस्ती जुन त्यो उहाँको प्रोग्राम थियो, प्रोग्रामलाई बिथल्नको लागि बममा आउँदै हुनुहुन्थ्यो, बोलबममा आउँदै हुनुहुन्थ्यो, उहाँलाई जस हाम्रो हिन्दू धर्ममाथि
बोलबमले डिजे बजाए अरे, चर्को स्वरमा डिजे बजाए, डिस्टर्ब गरे अरे।
यो आज मात्रै बजाएको होइन कि यो पहिला पनि भयो, यस्तै गरी जान्थ्यो। तर आज रोहिङ्गालाई छिराएर हाम्रा हिन्दू दाजुभाइहरूलाई मार्न लाउने यो षड्यन्त्र यो कसले गर्यो त? रोहिङ्गा छिर्दासम्म सरकारले के हेरिरहेछ? रोहिङ्गालाई मस्जिदमा राखिरहेका छन्, के हेरिरहेछ सरकारले? अनुसन्धान गर्नु परेन? रोहिङ्गा कति छिरे नेपालमा कसैलाई थाहा छ? थाहा नै छैन। त्यही भएर नेपालमा धर्मयुद्ध बनाउनको लागि रोहिङ्गालाई छिराएर हिन्दूमाथि वार भइरहेको छ। भोलि टिओबीलाई छिराएर हिन्दूमाथि वार हुन्छ भन्ने हामीलाई आशंका छ।
तपाईँ जस्तो राजावादीले चाहिँ यो माहौललाई भड्काइरहनु भएको छ, अराजकता मचाउनु भएको छ भन्ने आरोप लाग्छ नि।
हामी हेर्नु, राजावादी भनेको पहिलो कुरो त राष्ट्रवादी हुन् हो, राष्ट्रको लागि सेवा, हाम्रो धर्म संस्कृति भाषा बचाउनको लागि हामी नितान्त रूपमा खडा छौँ भने हिन्दू धर्ममाथि सनातन धर्ममाथि कसैले अट्याक गर्दैछ भने के हामी दहीमा हात जमाएर बस्ने, हातमा दही जमाएर बस्ने, त्यो त गर्न सक्दैनौँ नि त। हामी पनि त आइलाग्दैनौँ। हिन्दू कहिले पनि आइलागेको छैन, तर जब हिन्दूमा प्रहार हुन्छ हिन्दू जाइलाग्न रेडी छ, किनकि हामी शस्त्र र शास्त्र जानेका मान्छे हौँ।
तपाईँले हिन्दू हिन्दू भनिरहनु भएको छ, तपाईँ मात्र हिन्दू, यहाँ मुसलमान पनि छन्, धर्मनिरपेक्ष राष्ट्र हो।
ए सर, हाम्रा मुसलमान त यति जाति छन् नि, अहिले हेर्नु त्यो ऋषि धमालको कार्यक्रममा मुसलमान आएका छन्। नेपाली मुसलमानले यो गर्छन् भन्ने मेरो कल्पना छैन, किनकि हामी मुस्लिमसँग मिलेर बसेका छौँ। मेरो पहिला घर नेपालका थियो मुस्लिम, मेरा कति साथी छन्, तर हामी त मिलेर बसिरहेको थियौँ। यो रोहिङ्गा हो के, बाहिरका रोहिङ्गाहरूलाई नेपालमा छिराउने हो, रोहिङ्गा भगाऊ देश बचाऊ बालेन शाह छिराउने र टार्गेटेड हाम्रो हिन्दूमाथि गर्ने र धर्मयुद्ध बनाउने यो षड्यन्त्र कसले गरिरहेछ, निष्पक्ष छानबिन हुनु पर्यो। हस्, धन्यवाद।
सङ्कटकाल, राजा गद्दीमा छैनन् नेपालमा, सङ्क्रमणकालको चरम उत्कर्षमा मुलुक, जताततै भद्रगोल, देश अनिष्ट
अहिले राजा नहुँदा
शान्तिको लागि प्रतीक बजाएको हो यो।
अनिष्ट अन्यलमा छ मुलुक।
अनि 18-19 वर्षसम्म चाहिँ किन नलगाए त सङ्कटकाल? उ बेला राजा गएकै दिनदेखि लगाउनु भएको भए हुन्थ्यो होला नि।
राजा भएको बेलामा सङ्कटकाल नलगाएको होइन, 17 सालमा लगाएको। यी चोर फटा, यी अपराधी राष्ट्रघाती देशद्रोहीहरूले राजाको नाम बेचेर आफ्नो ढुकुटीमा पैसा राख्न नपाएर सोझा जनतालाई बलिका बोका बनाए। यी पापीहरूलाई पानी मुनि गए पनि छोड्ने होइन, यो शंख बजाएर यिनीहरूलाई आर्यघाट लान पर्छ।
2062-63 सालपछि राजा गए, त्यसपछि चाहिँ तपाईँहरूले किन आन्दोलन गर्नु भएन?
हाम्रो समयको चक्र देशलाई राम्रो गर्छन् भनेर श्रीपेज राजाले छोडेर गएको, यो सबै नेपालीको साझा फुलबारी हो भनेर जनताको नासो जनतालाई नै भनेर छोडेर गइबक्सिया थियो। अब यिनीहरूले लुटेर खानु खाए, ट्याङ्कीमा माथि पैसा, तल पैसा, स्विजरल्यान्ड पैसा, घरमा पैसा, स्वास्नीलाई छड्केतिर छोराछोरी विदेश सब मोज गरेर देश कङ्गाल हरिकङ्गाल बनाए। अब यिनीहरूलाई आर्यघाटै लानुपर्छ। त्यही भएर शङ्ख बज्यो। धन्यवाद।
तपाईँले मध्य दिउँसो बजाएको बिना अर्थको शङ्खले आर्यघाट कोही जा भन्दा जान्छ?
हेर्नुहोस्, देश सङ्क्रमणकालको चरम उत्कर्षमा हाम्रो नेपाली जनताको जीवधनको सुरक्षा यो राज्य प्रणालीबाट भएन।
त्यो त तपाईँहरूलाई लागो होला नि।
दुईजना युवा मरे, प्रधानमन्त्रीले पनि जिम्मा नलिने, सिडिओले पनि जिम्मा नलिने, डिएसपीले पनि जिम्मा नलिने, स्थानीय प्रशासनले पनि जिम्मा नलिने भने चाहिँ हामी नेपाली जनताको जीवनको सुरक्षा रोइन्छ यो मुलुकमा।
कसले लिने? कसले लिने?
कसले लिने त?
यो राष्ट्रपति लिन्छ,
तपाईँले एउटा कुरा सम्झाउँ, जुन बेला
कसले लिने त?
भाइको
हाम्रो
राजा थिए,
राष्ट्रपतिले।
जीवनको सुरक्षा गर्ने भनेका यिनै हुन्, यिनै हुन्।
तपाईँले जुन बेला तपाईँका राजा थिए त्यो बेला राजामा यो देशले मदन भण्डारी जस्ता मान्छेहरू गुमाए, त्यसको जिम्मा चाहिँ तपाईँहरूले लिए कि
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
भाइका राष्ट्रपति चाहिँदैन, भाइका राष्ट्रपति हामीलाई चाहिँदैन।
उसकै स्वास्नी त 5 वर्ष राष्ट्रपति चलाउँदा
विद्या उसको हेरेर
10
आफ्नो स्वास्नीको हत्यारा निकाल्नु त्यो याद त
वर्ष आफू राष्ट्रपति भएर स्वास्नी राष्ट्रपति 10 वर्ष आफ्नो लोग्ने मरेको अपराध पत्ता नलाउने यस्ता पनि कमिष्ट हुन्छन् नेपालका, यी त कमाउनिष्ट।
ए भाइ, तिमी कति सालको पत्रकार हो?
त्यही भएर चाँडोभन्दा चाँडो यिनीहरूलाई आर्यघाट लानै पर्छ, बाँसमा बाँधेर, बाँसैमा बाँध्ने हो, बाँसमा बाँधेर शङ्ख फुकेर नेपाली जनताले आर्यघाट लगाएर खरानी बनाएपछि बल्ल हुन्छ।
यो के हो? यो अबला के हो? पृथ्वीनारायण शाहले देखाएको अबला हो यो।
धन्यवाद।
तपाईँहरूले शङ्ख बजाएको उत्सव हो कि दुखेसो हो यो?
यो सङ्कटकालको चरम उत्कर्ष मुलुक। अहिले नेपालीको जीवधनको सुरक्षा छैन नेपालमा।
तपाईँ जनतालाई सङ्कटकाल भनेर अफवाह नफैल्याउनुहोस् है।
पुलिस, यहाँ सुन्नुहोस्, पुलिस प्रशासन नेपालको सुरक्षा निकायले नेपाली जनताको जीवधनको सुरक्षा गर्न सक्दैन। यो सम्माननीय प्रधानमन्त्रीले राम्रोसँग सुन्नु। त्यही भएर हामी नेपाली एकदम सतर्क भएर हिँड्ने हो। जबसम्म राजा गद्दीमा आउँदैन तबसम्म यिनीहरूलाई हाम्रो लडाइँ जारी छ, सास रहन्जेलसम्म लडिरहने हो।
हाम्रो लडाइँ जारी छ,
तपाईँको यो राजाको शेष भयो भनेर शङ्ख बजाउनु भयो हो?
होइन,
के का लागि बजाउँदै हुनुहुन्छ?
यी नेताहरूलाई बाँसमा बाँधेर पशुपति लगेर खरानी बनाएपछि बल्ल देशले मुक्ति पाउँछ।
अब राजा देशबाट खरानी भइसक्यो भनेर शङ्ख बजाउनु भयो?
मौसु सरकार एउटा वंश त खरानी भयो, ज्ञानेन्द्र सरकार त होइबक्सिन्छ, यी मेरो छातीमा हुनुहुन्छ। जहिलेसम्म म जिउँदो छु तहिलेसम्म म लडिरहन्छु, यी नेतालाई खरानी नबनाइकन म छोड्दिनँ।
तर तपाईँले त राजाको चाहिँ शेष भयो भनेर शङ्ख बजाउनु भयो होला देशबाट।
यहाँ सुन्नु न, तपाईँको शब्दावली आफ्नो ठाउँमा ठिक छ होला, तर मेरो शब्दावली, म त राजाकै कालमा जन्मेको, राजाकै कालमा शिक्षा पाएको, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराज धीरा सरकारको सदा रहोस् सुन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले हामी नेपाली साराले भनेर एक कक्षादेखि 10 क्लाससम्म यो गीत गाएर नेसनल एन्थम गाएर हुर्केको मान्छे।
गीत गाउनुभयो होला, ठिकै छ।
त्यस कारणले गर्दा
यो देशबाट राजा सिद्धियो भनेर बजाउनु भयो नि त।
हेर्नुहोस्, तपाईँको शब्दावली तपाईँको ठाउँमा ठिक होला, मेरो ठाउँमा त नेताहरूलाई जबसम्म आर्यघाट जाँदैन यिनीहरूलाई बाँसमा बाँधेर लगेर खरानी बनाउनुपर्छ। यो देश बिगार्ने नेताहरू हुन्।
कुन कुन नेता हुन् त त्यो?
कङ्ग्रेसको सेरे गगन थापा, अनि को को छन् अरू, अनि एमालेको माधव कुमार नेपाल, खडक प्रसाद ओली, झलनाथ खनाल, यी अनि माओवादीका प्रचण्ड, अनि उहाँका आसेपासे, यी सब देश बिगाराउन हामी नेपाली
राप्रपाको छैन, राप्रपाको छैन,
जनतालाई सपनामा चाहिँ महल बनाएर आफू विदेश भ्रमण गरेर अहिले शेरबहादुर देउपा सिङ्गापुरमा छन्, रोयल स्लोट खाएर 25 रुपियाँ चप्पल लगाउन नसक्ने हैसियत भएको व्यक्ति अहिले सिङ्गापुर कसरी पुगे त?
राम्रो हुन्छ।
हवाई जहाजमा पुगे,
हो, हवाईजहाजमा पुगे। त्यसको बाउको सम्पत्ति बेचेर ल्याएको थियो हवाईजहाज जानलाई।
5 पटक 4 पटक प्रधानमन्त्री बनेको मान्छे पैसा
अर्जुको छोराले के पाउने, मेरो छोराले के गर्छ भन्छ नि त, के हो यो?
त्यसको बाउको चारवटा जग्गा बेचेर ल्याएको थियो। तेरीमा भतुवा।
राप्रपा पार्टीका नेताहरू पनि त होला नि आर्यघाट लाने।
यो देशका प्रधानमन्त्री होइनन्,
राप्रपा पार्टीका नेताहरू साथीहरू देश छोडेर स्विजरल्यान्ड जाँदैन, मरे यहीँ मर्छन्, बाँचे यहीँ बाँच्छन्। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण नेपाली नागरिकहरू, सङ्क्रमणकालको चरम उत्कर्षमा छ तपाईँको जीवन। किनभने दुईजना व्यक्ति मर्दाखेरि प्रधानमन्त्रीले जिम्मा नलिने, सिडिओले जिम्मा नलिने, डिएसपीले जिम्मा नलिने, अनि स्थानीय प्रशासनले सुरक्षा नियमावली अनुसार पनि जिम्मा नलिने, त्यहाँ सङ्कटकाल लगाइएको छ। त्यस कारणले गर्दा आफ्नो जीवधनको सुरक्षा गर्नुहोला। सङ्क्रमणकालको चरम उत्कर्षमा मुलुक छ। यी नेताहरूले गर्दा हामीले दुःख पायौँ। अब यिनीहरूलाई ठाउँ ठाउँबाट लखेटेर पृथ्वीनारायण शाहले लिएको तरबारले त्यो तरबार झिकेर यिनीहरूलाई काट्नुपर्छ।
तर जनताले नारायण हिटीबाट
ज्ञानेन्द्र साई
सही हो।
लखेटेका होइनन् त राजालाई।
हेर्नुहोस्, हजुरको शब्द ठिक छ, जसले लखेट्ने भयो तपाईँको शब्दावली ठिक छ, तर मेरो लागि जनताको नासो जनतालाई नै मैले दिएको हो, चाहियो भने म फिर्ता लिन सक्छु भनेर मौसम सरकारले सम्बोधन भएको छ।
धेर बोल्यो भने नागार्जुन प्रधान खेलाउन नपरोस् भनिरहेछन् प्रचण्ड।
ज्ञानेन्द्र शाहीको जापानबाट दिएको रातिको अभिव्यक्तिलाई कसरी
प्रचण्ड आफै भाग्ने दिन आइसक्यो
हेर्नुहोस्।
लिनुहुन्छ?
भनेको। अब एउटा कुरा छ, तपाईँले अघि भने।